नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिर पार्यो उसको रूपको करौतीले, उसको रूपको करौतीले। बाबाले चाहिँ अलि पढेर अलि ठुलो मान्छे बन्ने भन्नुहुन्छ, अनि मम्मीले चाहिँ अब तेरो यो भोइस यति राम्रो छ, अब त तँलाई जे बन्न मन लाग्छ, अब त सिङ्गर बन्न मन लाग्छ भने त बन, त्यही सिङ्गर बन्नु। तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म, तर साथीभाइको सामु तिम्रो कुरा काट्छु म, माया गर्छु म, माया गर्छु म। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे।
स्वागत छ बहिनीलाई मगला टिभीमा।
Thank you.
बहिनीको परिचय पाउन।
नमस्ते, म विनीता पुरी, म रतनपुरमा बस्छु।
अनि बहिनी कति वर्षको हुनुभयो?
म 15।
15 वर्षको। पढ्नुहुन्छ होला पक्कै पनि?
हजुर, 10मा।
कहाँ पढ्नुहुन्छ?
सिद्धार्थमा।
अनि फ्यामिलीमा चाहिँ कतिजना हुनुहुन्छ नि?
फ्यामिलीमा मेरो बाबा, मम्मी अनि बहिनी अनि भाइ अनि म।
अनि सुनिन्छ बहिनीले एकदमै मिठो गाउनुहुन्छ अरे। अनि पहिला फर्स्टमा चाहिँ हजुरको एउटा गीत सुनौँ न है।
हुन्छ। सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्की झझल्को बनी आउँछौ तिमी, अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म, तर साथीभाइको सामु तिम्रो कुरा काट्छु म, माया गर्छु म, माया गर्छु म, माया गर्छु म, माया गर्छु म। सानो आउँछ तिम्रो याद, सानो बिग्रिसक्यो बात, सानो कसरी बुझाउ मन, अब हुन्न भेटघाट, सानो आउँछ तिम्रो याद, सानो बिग्रिसक्यो बात, सानो कसरी बुझाउ मन, अब हुन्न भेटघाट, सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई सम्झिन्छु म। Thank you.
एकदमै मिठो गाउनुहुँदो रहेछ। अनि फ्यामिलीले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ हजुरलाई?
बाबाले चाहिँ त्यस्तो सपोर्ट गर्नुहुन्न, मम्मीले गर्नुहुन्छ।
I hope बाबाले पनि चाँडै सपोर्ट गर्नुहुन्छ कि यो भिडियो देखिसकेपछि।
हजुर।
एकदमै मिठो गाउनुहुँदो रहेछ। अनि यो स्टार्टिङ चाहिँ कहिलेदेखि गर्नुभएको हजुरले यो गाउन?
गाउन मैले सानैदेखि यो गाउन लागेको।
सानैदेखि। अनि कुनै म्युजिक क्लासहरू लिनु भएको छ कि छैन?
नै छैन।
नलिएर यति मिठो गाएको?
हजुर।
एकदमै राम्रो। हजुरलाई चाहिँ कुन कुन सिङ्गर एकदमै मनपर्छ?
मलाई चाहिँ सबै मनपर्छ, तर अलि राम्रो मेलिना राई, अन्जु पन्त अनि विष्णु माझी।
स्पेसल चाहिँ तपाईँले कस्तो कस्तो गीत गाउनुहुन्छ नि?
मैले आधुनिकवाला।
आधुनिक गीत गाउनुहुन्छ। लोकगीत कति गीत गाउन सक्नुहुन्छ?
लोकगीत पनि गाउँछु।
के गाउन सक्नुहुन्छ अहिले? गीत गाइदिनुहुन्छ? ल हस्, एउटा है।
पिरतीले सताएर रुम्की हाँसुम भएछ, सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भामारी जाम कहाँ गयो जुरेली, किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। Thank you.
लोकगीत पनि एकदमै मिठो गाउनुहुँदो रहेछ। यति मिठो गाउनुहुन्छ, स्कुलमा कुनै प्रोग्राम भयो भने तपाईँले त्यस्तोमा कम्पिटिसनहरूमा अनि भाग लिनुहुन्छ कि लिनु हुँदैन?
लिउँछु।
अनि कम्पिटिसनमा भाग लिँदाखेरि फर्स्ट सेकेन्ड थर्ड यस्तो आउनुभयो कि भएन?
हजुर, म जहिले पनि फर्स्ट नै हो आउने।
ए, फर्स्ट नै आउनुहुन्थ्यो है। तपाईँको बेस्ट सिङ्गर चाहिँ मेलिना राई भन्नुभएको थियो होइन?
हजुर।
मेलिना राईको नै एउटा गीत सुनाइदिनुहोस् न है।
हुन्छ। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रोनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रोनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। Thank you.
एकदमै मन पर्यो। I mean त्यस्तो लाइभ सुन्दाखेरि मेरो शरीर नै जिरिङ जिरिङ भयो क्या, एकदमै मन पर्यो है मलाई चाहिँ। घर फ्यामिलीमा चाहिँ सपोर्ट गर्छ भन्नुभयो होइन मम्मी बाबाले?
हजुर,
अनि तपाईँको सपना चाहिँ के छ नि, के बन्ने विचार छ हजुरको चाहिँ?
मेरो चाहिँ सिङ्गर नै हो।
अनि मम्मी बाबाले चाहिँ के भन्नुहुन्छ त?
बाबाले चाहिँ अलि पढेर अलि ठुलो मान्छे बन्ने भन्नुहुन्छ, अनि मम्मीले चाहिँ अब तेरो यो भोइस यति राम्रो छ, अब त तँलाई जे बन्न मन लाग्छ, अब त सिङ्गर बन्न मन लाग्छ भने त बन, त्यही सिङ्गर बन्नु।
मम्मीले चाहिँ फुल्ली सपोर्ट गर्नुहुन्छ, बाबाबाट चाहिँ अलिकति?
मम्मीले चाहिँ फुल्ली सपोर्ट गर्नुहुन्छ।
बहिनीको भोइस चाहिँ एकदमै मिठो छ होइन, जति सुनौ त्यति सुनौ सुनौ लागिरहेको छ। फेरि पनि अर्को गीत सुनौँ न है, हुन्छ?
हुन्छ। गैरी खेतको सिरै हान्यो बर्सायाको करौतीले, गैरी खेतको सिरै हान्यो बर्सायाको करौतीले, नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिर पार्यो उसको रूपको करौतीले, उसको रूपको करौतीले। Thank you.
यदि मिठो गाउनुहुन्छ अनि यस्तो मिठो गीत सुन्दाखेरि साथीहरूले चाहिँ के के भन्नुहुन्छ नि हजुरलाई, कस्तो प्रतिक्रिया दिनुहुन्छ नि?
अब सबैले राम्रो गीत गाउँछिस् भन्छन्, अनि अघि नै पनि मैले भनेको थिएँ म इन्टरभ्यू दिन जाँदैछु भनेर साथीहरूलाई, अनि ए कङ्ग्रेचुलेसन है, राम्रोसँग गीत गाइस् भनेर भन्नुहुन्थ्यो।
ए, अनि स्कुलमा टिचरहरूले नि?
टिचरहरूले पनि राम्रै भन्नुहुन्छ, राम्रो गीत गाउँछिस् भनेर भन्नुहुन्छ।
अहिले चाहिँ सामाजिक सञ्जालमा निकै नै भाइरल हुनुभएको विभिन्न सिङ्गरहरू हुनुहुन्छ, त्यसमध्ये तपाईँहरूले चाहिँ को कोलाई चिन्नुहुन्छ?
मैले त अब अशोक दर्जी, समीक्षा अधिकारी अनि विशाखा साईहरूलाई चिन्छु।
अनि बहिनी चाहिँ कति पटक भयो नि त मिडियामा आएको?
हजुर, म चाहिँ अब यो दोस्रोचोटि हो।
यो सेकेन्ड टाइम हो। पहिलोचोटि चाहिँ कसले ल्याउनु भएको थियो हजुरको इन्टरभ्यू?
भानुभक्त बस्नेत र राजप्रतीक बुढाथोकीले ल्याउनु भएको थियो।
ए, अब चाहिँ बहिनीको एउटा लास्ट गीत सुनौँ अनि त्यसपछि चाहिँ हामी चाहिँ बिदा हुनेछौँ।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास फेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। Thank you.
अनि तपाईँ चाहिँ अहिले युट्युब च्यानल हेरेर बसिराख्नु भएको दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म दर्शकहरूलाई यहाँ जति पनि मेरो यो भिडियो हेरिरहेको दर्शकहरूलाई मेरो भिडियो मन पराएमा हजुरहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब, सेयर गरिदिनु होला भन्न चाहन्छु।
ओके।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगराज टिभीलाई सब्स्क्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्नै भुलेछौ नि।
हो, त्यो पनि थिच्नु होला है।